नमस्ते सबैलाई है। के पो पहिला पहिला 2015हरूमा चाहिँ के त हाम्रो सम्रिक कमानहरू बन्द हुँदाखेरि होइन, स्टिल अहिले पनि सम्रिक हाम्रो जुन गाउँबाट म बिलोङ्स गर्छु सम्रिक टी गार्डन, त्यो कमान बन्दै छ नि त। अन्त त्यो कमानहरू बन्द हुँदा चाहिँ छ्या कस्तो जग्गामा बसिएछ होइन, अनि कमानहरू पनि बन्द भयो, बिस्वाद लाग्थ्यो क्या त। कमान चियाबारीहरू पनि बन्द भयो, हाम्रो आमाहरू पनि अब चिया श्रमिकै हुनुहुन्थ्यो होइन, त्यस्तो लाग्थ्यो नि त। तर अब अहिले त्यो जुन अरू चियाबारीहरूमा होइन बोनसहरू नदिइरहेको अनि बोनसको लागि है आफ्नै हकको अधिकारको लागि धरनाहरू गरिरहेको देख्दा चाहिँ एकदमै राम्रो भएछ हाम्रो कमान चाहिँ बन्द भएको होइन। कमसेकम हाम्रो मान्छे त्यस्तो धनी छैन, धनी छ भयङ्कर हाम्रो ठाउँ भनेर चाहिँ राम्रो भएछ भनेको होइन, तर आश हुँदैन कमसेकम कता न कताबाट है ठिकाबिका गरेर के कसो गरेर म्यानेज गरिरहेको हुन्छ नि त। अन्त त्यस्तो लाग्नु थाल्यो अहिले चाहिँ के त अब पहिला चाहिँ बिस्वाद लाग्थ्यो। र म चाहिँ त्यो अहिले जुन अब फेसबुक खोलेर हेर्नु मन लाग्दैन होइन, कतिवटा अब इन्टरटेनमेन्ट भिडियोहरू बनाउँथेँ, त्यो भिडियो बनाउनु पनि यो 2-3 दिन इच्छा लागेको छैन। यता फेसबुक कोट्यायो त्यही चिया श्रमिकहरू होइन बोनसको लागि चिच्याइरहेको, रुइबासी भइरहेको, एकदमै मन नै कस्तो भइरहेको कि फेसबुक खोल्नु पनि मन नलाग्ने स्थिति। के सम्झेँ भने नि जति बेला हाम्रो आमाहरू कमान हिँड्नुहुन्थ्यो होइन, अन्त आमा हामी धेरै अगाडि नै उयोहरू छान्थ्यौँ नि त, लुगाहरू छान्थेँ अरू साथीहरूको देखेर होइन, आमा मलाई यस्तो पेन्ट हेरेको छु किनिदिनु, जुत्ता यस्तो हेरेको छु किनिदिनु भन्थ्यो नि त। अन्त आमाहरूले के भन्थ्यो त्यति बेला, छोरा बोनस आउँछ हाम्रो, बोनस आएर किनिदिन्छु ल भन्दा ढुक्कै मान्थ्यौँ। अन्त बोनस आएपछि त्यति बेला चाहिँ त्यस्तो प्रब्लम हुन्थेन क्या बोनसहरूको, अलिअलि हुन्थ्यो तर यति साह्रो हुन्थ्यो जस्तो लागेन, सायद सोसियल मिडिया नभएर त्यति बेला थाहा नभएको हो कि के हो, हुन्थेन। अन्त ढुक्कै मान्थ्यो आमाहरूले त्यो बोनसहरू आएर किनिदिन्थ्यो। अन्त अहिलेको यो सिचुएसन हेर्दा नि त्यो आमाहरू हेर्छु, त्यो बाबाहरू श्रमिकहरू होइन बाटो अवरोध गरिरहेको, जेएलसी एएलसी घेराउ गरिरहेको देख्दा उनीहरूलाई देख्दाखेरि चाहिँ उनीहरूको छोराछोरीहरू सम्झिन्छु क्या त। अन्त उनीहरूको छोराछोरीहरू सम्झिन्छु, सायद उनीहरूको पनि छोराछोरीहरूले होइन यसरी नै हामीले जसरी दङ्गाउँथ्यौँ पहिला है, बोनस आएपछि किनिदिन्छु भन्थ्यो, त्यसरी दङ्गाइरहेको होला, लुगाहरू हेरिरहेको होला विभिन्न दोकानहरूमा है। अब त्यो छोराछोरीहरूलाई त्यो आमा बाउले के उत्तर दिन्छ होला, के भनेर आश्वासन दिन्छ होला, सही प्रकारले बोनस पाएन भने, समयमा बोनस पाएन भने त्यो छोराछोरीहरू सम्झे अब कसरी डिमान्ड पुरा गर्छ होला होइन। सबैको आमा बाउ त कमान हिँड्ने मात्रै हुँदैन, फाल्टो कामहरू गर्ने पनि हुन्छ, जसले पहिल्यैबाट अब बन्दोबस्त गरिसकेको हुन्छ ती बाउ आमाले त छोराछोरीलाई किनिदिन्छ, तर चिया श्रमिकको छोराछोरीको मात्रै त्यो पुरा गर्नु नपाउँदा त्यो छोराछोरीले के भन्छ होला त्यो बाउ आमालाई किनिदिनु नसक्दा होइन, त्यस्तोहरू सम्झेँ है। मलाई लाग्छ हुनु चाहिँ अब हामी त्यो जग्गामा है, त्यो नेगोसिएट गर्ने जग्गामा, मिलाउने जग्गामा, ठुल्ठुलो नेताहरूको जग्गामा भए साह्रो पर्थ्यो होला, हामीलाई पनि साह्रो होला त्यो काम नेगोसिएट गर्नु कम्पनीसँग। तर मलाई लाग्छ है यति बेला केही पार्टी नभनी, केही जाति नभनी होइन, अब यो विषयलाई चाहिँ किनभने श्रमिकहरू पनि हाम्रै गोर्खाहरू हो र जति पनि लिडर्सहरू छ उहाँहरू पनि सबै हाम्रै गोर्खा जाति नै हो। त्यो भएर चाहिँ यति बेला चाहिँ होइन जो जति होस्, जुनै पार्टीको होस् है, कसैले कसैलाई नदोस्याई यसको जिम्मेवारी हो, यो उसको जिम्मेवारी हो, ऊ सत्तामा छ ऊ छैन भन्ने कुरा नगरी सम्पूर्ण है पार्टी नेताहरू होइन लिडर्सहरू एक भएर चाहिँ यो श्रमिकहरूको समस्यालाई चाहिँ अलिकति के अरे उयो गरिदियो भने चाहिँ उयो हुन्छ होइन, एउटा आशीर्वाद पनि हुन्छ है। र यस्तो बेलामा चाहिँ सबैजना है अफिसियल्सहरू, सबै लिडर्सहरू एक भएर कमसेकम अन्यले जस्तै श्रमिकले पनि दसैँ मनाउनु पाओस्, उनको नानीहरूको इच्छाहरू पुरा गर्नु पाओस् है। र यति बेला कसैले कसैलाई नदोस्याई सत्तामा हुने नहुने है, किनभने यहाँ सत्तामा हुने पनि छ, ठिकै हो, उहाँहरूको पनि रेस्पोन्सिबिलिटी होला। सत्तामा नहुने पनि कमसेकम एमपी छ, एमएलए छ होइन, उहाँहरूको पनि काहीँ न काहीँ टी बोर्ड मेम्बर्सहरू छ, उहाँहरूको पनि काहीँ न काहीँ जिम्मेवारी बन्दछ, हो कि होइन भन्नुहोस् है। त्यो भएर यति बेला कसैले कसै नदोस्याई एकमुष्ट भएर श्रमिकहरूको यो अधिकार होइन, किनभने अस्तिको पालि 15% 10%ले दिएको भए पो योपालि 20% हुनुपर्छ भन्दा यस्तो दङ्गाउनु पर्ने, पहिला पनि 20ले हुँदै आएको हो धेरै उयोदेखि, र त्यति नै दिनु भनेको त हो। र यति बेला सबै एक मञ्चमा आएर है यो गरिदिनु भयो भने राम्रो हुन्छ, किनभने हाम्रो त कमान बन्द छ, आश पनि छैन। र पनि अरू जग्गाको त्यो आमा बाबाहरू हेर्दा, उनको छोराछोरीहरू सम्झिँदा है, दसैँमा लुगा सम्झिँदा आफू जस्तो लाग्दो रहेछ, यो पहिला हामी त्यसरी दङ्गाउँथ्यौँ। त्यही भएर यसलाई चाहिँ अब सबै एकमुष्ट भएर है, एक अर्कामा दोषारोपण नगरी, पार्टी जाति हेरेर होइन, पार्टी नहेरी यसलाई छिटै समाधान हुन्छ है, खुसीको खबरहरू सुन्नु पाऊँ, श्रमिकहरूको त्यो आन्दोलन बेसी नजाओस् है, घेराउहरू बेसी नजाओस् भन्ने विचार राख्दै सबैप्रति है, कन्सन्ट्रेट सबैप्रति होइन, अनुरोध गर्दै भावी दिनमा यो छिटै नै यो सल्भ भएर जाने भन्ने पनि मलाई लागेको छ। हवस् त, धन्यवाद, आजलाई बिदा दिनुहोस् मलाई।